पक्कै पनि जनताको बीचमा विभिन्न जिज्ञासाहरू पनि छन्, मानिसहरूको बीचमा प्रश्नहरू पनि छन्। बाँके बर्दिया गयो, नेपालगञ्ज गयो भने त्यहाँको जनताको एउटा भावना छ, दाङतिर आयो भने त्यहाँको जनताको, रोल्पा रुकुमका जनताको एउटा भावना छ, यहाँ रूपन्देही या लुम्बिनीमा आउँदा लुम्बिनीका जनताको एउटा भावना छ। मैले बोल्दाखेरि मैले सकेसम्म राजधानी सबैलाई सबैभन्दा सहज हुने, सबैलाई सुविधा हुने, सबैलाई लाभ हुने गरी चाहिँ निर्धारित गर्नुपर्छ भन्ने भाषा मैले अस्ति नेपालगञ्जमा नि प्रयोग गरेँ, मैले दाङमा आएर नि प्रयोग गरेँ, आज तपाईँहरूको अगाडि पनि मैले प्रयोग गर्ने भाषा सबैलाई सबैभन्दा बढी सुविधा र चाहिँ सबैभन्दा बढी सहज जहाँ हुन्छ त्यहीँ गर्ने हो। अहिले त अस्थायी रूपले यहीँ छ भन्ने हामी सबैलाई थाहा छँदैछ। यो बारेमा छलफल गरेर फेरि राजधानीको विषयमा एउटा कुरा मेरो दिमागमा के पनि हुने गर्छ भने, हामी पूर्वाधार विकास भइसकेका, सहरको विकास भइसकेका, व्यवसाय व्यापार विकास भइसकेकै ठाउँमा राजधानी हुनुपर्छ भन्ने कुनै जरुरी छैन। नयाँ ठाउँमा पनि राजधानीको विकास गर्न सकिन्छ, एउटा नयाँ मास्टर प्लान बनाएर पनि राजधानीको विकास गर्न सकिन्छ। यो विषय अहिले पनि छलफलको विषय छ। मेरो भनाइलाई तपाईँहरूले बिल्कुल गलत ढङ्गले नबुझिदिनु होला। मैले कुनै ठाउँ तोकेर यही नै ठाउँ अहिलेसम्म भनेको छैन। सबै जनताको भावनालाई, हामीले बनाएका नीति नियम र लोकतान्त्रिक प्रणालीलाई सबै भित्र बसेर सबैलाई सकेसम्म सहज हुने गरी राजधानी निर्धारण गरिन्छ भन्ने कुरा मात्रै मैले गरेको छु।